प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको एमालेको निष्कर्ष, उपनिर्वाचन परिणामप्रति एमाले भने असन्तुष्टि। वर्षामा सकियो रविको बयान, आज पोखरा फर्काउने तयारी, अधिकांश प्रश्न रेडिमेड र दोहोरिएको रविको गुनासो। रविलाई दुर्व्यवहार नभएको गृहमन्त्रीको दावी, रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै प्रहरी। रासोपाका सबै सांसदलाई कारवाही हुन सक्ने, के के कारणले कारवाही हुँदैछ पुरै जानकारी आजको समाचारमा। सरकार नसचिए सशक्त प्रतिवाद गर्ने प्रचण्डको घोषणा, चीनसँग आफैले गरेको सम्झौतालाई फोटोकपी गरेर ओलीले प्रचार गरेको आरोप। दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राख्न अनुमति, आपराधिक लाभ लिन नहुने कसुरमा सकियो बयान। गृहमन्त्रीलाई सुनिल शर्माको प्रश्न, हिजो जीबी राई खोइ भन्दै हामीलाई सदनमा नाराजुस गर्न लगाउने अहिले नसमात्ने। श्रीलङ्कामा बेजिङको बढ्दो प्रभावबारे नयाँ दिल्ली चिन्तित, श्रीलङ्काली राष्ट्रपति भारत भ्रमणमा जाने। एनपीएलमा कर्णालीले पोखरालाई 7 विकेटले हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा प्रहरी रहेको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मंगलबार एकै दिनमा सकिएको छ र आज जिल्ला प्रशासन कार्यालय कास्कीमा ल्याइँदैछ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछानेले जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा लगभग अन्तिम चरणतिर पुर्याएको छ। 90 दिनभित्र अनुसन्धान प्रतिवेदन अदालतमा पठाउनु पर्नेमा स्थिति छ। तोकिएको अवधिमा प्रतिवेदन बुझाइसक्ने गरी प्रहरीले काम गरिरहेको छ। उनले भने रासोपा सभापति लामिछाने 54 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। नेकपा एमाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालको दीर्घकालीन विकासमा सहयोग पुग्ने गरी सम्झौता र सहमति भएको भन्दै चीन भ्रमण सफल रहेको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप घिवालले जानकारी दिए। बीआरआईका विषयमा भएका समझदारी निकै महत्त्वपूर्ण भएकाले यसको कार्यान्वयनमा लाग्नुपर्ने बैठकको निष्कर्ष रहेको ग्यावलले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि नसच्याए सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चितवनको भरतपुरमा मंगलबार आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा गएको भन्दै प्रचण्डले त्यो नरोकिए संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने चेतावनी दिए। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण मेरिट कोरेसीको मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्ताउन खोजेको र यस्ता हरकत स्वीकार्य नहुने प्रचण्डको भनाइरहेको छ। गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित गर्ने काम भइरहेको बताएका छन्। मंगलबार सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री लेखकले सहकारी प्रकरणमा अनुसन्धान हुँदै गर्दा जिल्ला प्रहरी र सरकारी वकिलको कार्यालय घेरेर अनुसन्धान प्रभावित गर्न खोजिएको बताएका हुन्। उनले रवि र रासोपाका कार्यकर्ताले अनुसन्धान प्रभावित पार्न यस्ता हरकत गरेको पनि बताए। मन्त्री लेखकले लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार भएको भन्ने हल्ला गलत भएको बताए। उनले सबैको मानवाधिकारको प्रश्नमा सरकार गम्भीर रहेको भन्दै लामिछानेमाथि न्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको उल्लेख समेत गरेका थिए। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरूसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रासोपा सांसदहरूलाई अवहेलना मुद्दामा कारवाही किन नगर्ने भनेर जवाब मागेको हो। गत कार्तिक 2 गते पक्राउ परेका सभापति रवि लामिछानेको बचाउमा सडकमा उत्रिएका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। सर्वोच्च प्रशासनले दरपिट गरेको उक्त रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश दिएपछि अघि बढेको थियो। दुर्गा प्रसाईलाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नेपालको प्रहरीको केन्द्रीय साइबर ब्युरो दुर्गा प्रसाईमाथि लागेको साइबर सम्बन्धी आरोपबारे अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। तर अभियोगपत्र तयार नभएपछि उनलाई थप हिरासतमा राख्न समय मागिएको थियो। बुधबार जिल्ला अदालतमा उनी विरुद्ध विद्युतीय कारबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गर्ने सरकारी वकिलको तयारी छ। मक्सिर 4 मा पक्राउ परेका मेडिकल व्यवसायी प्रसाईसँग आपराधिक लाभ लिन नहुने कसुरमा बयान लिएको छ। अनुसन्धान अधिकृत काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता खगेन्द्रराज कटुवालले बयान लिएका हुन्। मंगलबार एक्सिडेन्ट सम्बन्धी मुद्दाको बयान अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। नेकपा एमाले सहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष निकालेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकमा हालै सम्पन्न उपनिर्वाचनबारे समीक्षा गर्दै एमाले यस्तो निष्कर्ष निकालेको हो। यद्यपि उसले उपनिर्वाचनमा भएका 42 मध्ये आफ्नो पार्टीबाट जितेका 7 वटा सबै फिर्ता नगरे पनि अध्यक्ष र उपाध्यक्षसहित 8 पदमा जित निकालेकोमा उपलब्धिका रूपमा लिएको बैठकपछि उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उपनिर्वाचनबाट थप उपलब्धि हासिल गरेको छ। जितेका 7 रिक्त भएकोमा समग्रमा 8 स्थानमा जितेको छ, तर समग्र परिणाममा गम्भीर रूपमा लिएका छौँ, गेवालीले भने। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीवी राईलाई पक्राउ नगरेको भन्दै आलोचना गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले अहिलेसम्म राईलाई किन नसमातेको भन्दै प्रश्न गरे। उनले भने, हिजो हामी सरकारमा थिएनौँ, अहिलेको गृहमन्त्री र हाम्रो प्रमुख सचेतक पनि हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनुभयो, व्हिप जारी गर्नुभयो अनि हामीले नारा जुलुस गऱ्यौँ। जीवी राई खोइ किन पक्राउ गर्दैनन् भनेर अनि आफू गृहमन्त्री भएपछि पक्राउ गर्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन पक्राउ नगरेको? उनले जीवी राईसहित सबै सहकारी ठगीमा जोडिएका सबैलाई पक्राउ गरेर अदालतमा बुझाइदिन माग समेत गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकेले विदेश भ्रमणको सुरुवात भारतबाट गर्नुभएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्न उनी आगामी आइतबार भारत आउने बताएका हुन्। श्रीलङ्काका सूचना मन्त्री नलिन्दा जतिसालले राष्ट्रपति दिसानायके 3 दिन भारतमा प्रधानमन्त्री मोदी र अन्य अधिकारीहरूसँग भेट गर्ने जानकारी दिए। वामपन्थी दिसानायके भ्रष्टाचार विरुद्ध लड्ने बाचामा सेप्टेम्बरमा सत्तामा आएका हुन्। गत महिना भएको संसदीय चुनावमा उनको पार्टी ठूलो जित हासिल गरेपछि सत्तामा आफ्नो पकड बलियो बनाएका थिए। नयाँ दिल्ली श्रीलङ्कामा बेजिङको बढ्दो प्रभावको बारेमा चिन्तित बनेको छ, जसलाई उसले भू राजनीतिक प्रभावको क्षेत्रको रूपमा हेर्छ। दिसानायके अर्को महिना चिनिया नेताहरूसँग वार्ता गर्ने बेजिङ जाने अपेक्षा गरिएको सरकारले यसअघि घोषणा गरेको थियो। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा कर्णाली याक्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले हराएको छ। पोखराले दिएको 104 रनको लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर भेटायो। कर्णालीका लागि सबैभन्दा धेरै गुलसन झाले अभिजित 49 रन बनाए र यस्तै चाडविक वाल्टनले 42 रन बनाए। पोखराका विपिन कार्की र सागर ढक्कालले समान 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पोखरा 16 ओभर 3 बलमा 103 रनमा अल आउट भयो। पोखराका दिनेश खरेलले सबैभन्दा धेरै 26 रन बनाए। यस्तै आन्द्रेस घोषले 25 रन बनाए। कर्णालीका विलियम बुस्टिस्टोले 6 विकेट लिए। यस्तै कप्तान सोमपाल कामी, विपिन शर्मा र युनिस ठकुरले समान 1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।